बिबिसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा 65 वर्ष उमेर माथिकालाई दोस्रो मात्राको खोप लगाउने विषयमा के भइरहेको छ
जिल्लाहरूमा खोपहरू प्राथमिकता तोकी छिटो लगाइदिनु भनेर हामीले पत्राचार गऱ्यौँ।
अनि
धेरै जोखिममा रहेको बस्तीहरूकै मान्छेहरूलाई सुरक्षित ठाउँमा लिएर राख्ने काम भइरहेछ।
बाढीले क्षति पुर्याएका क्षेत्रमा उद्धारको कामबारे हेलम्बु गाउँपालिकाका अध्यक्षसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा इथियोपियाको टिग्रे क्षेत्रमा हवाई आक्रमण, थुप्रै हताहत। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
समाचार फणिन्द्र दाहालबाट सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले आफ्नो अपराध नियन्त्रण रणनीतिको केन्द्रमा बन्दुक नियन्त्रणलाई राख्दै पृष्ठभूमि जाँच नगरी हात हतियार बेच्ने व्यापारीहरू विरुद्ध शून्य सहनशीलता अपनाइने घोषणा गरेका छन्। व्हाइट हाउसमा सम्बोधन गर्दै राष्ट्रपति बाइडनले अहिले धेरै छिद्रहरू रहेकाले बन्दुक गलत हातसम्म पुग्ने गरेको बताए। उनले बन्दुकको अवैध कारोबार गर्ने विरुद्ध पनि कानून कार्यान्वयन गर्ने निकायले कडा नीति अनुसरण गर्ने धारणा राखे। अपराध नियन्त्रण र मानसिक स्वास्थ्य सुधारका लागि थप रकम जुटाउन प्रयास गर्ने भन्दै बाइडनले त्यसबाट मात्रै देशभरका मृत्युदर घटाउन सकिने उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिवले उत्तरी सिरियामा मानवीय सहायता पुर्याउने अन्तर्राष्ट्रिय प्रयासको कार्यादेश नवीकरण गर्न सुरक्षा परिषदलाई अनुरोध गरेका छन्। एन्टोनियो गुटेरसले सदस्य राष्ट्रहरूलाई सिरिया र टर्की बीचको बाब अल-हा नाका खुला राख्ने बारे सहमति जनाउन आग्रह गरेका छन्। रुसले त्यसलाई निरन्तरता दिने विपक्षमा आफू रहेको जनाएको छ भने अमेरिका र अरू देशहरू नवीकरणको पक्षमा छन्। उत्तरी सिरियामा घेराबन्दीमा परेका 40 लाख मानिसहरू उक्त नाकाबाट आपूर्ति गरिने सहायता सामग्रीमा निर्भर रहेका छन्। रुसले राजधानी दमस्कसबाटै सहायता सामग्री पठाउन सकिने जिकिर गरिरहेको छ। एमाजोन जंगलमा भएका अवैध वन फडानीमाथिको प्रहरी अनुसन्धानमा बाधा पुर्याएको आरोपमा फौजदारी जाँच सुरु हुनुअघि ब्राजिलका वातावरण मन्त्रीले राजीनामा दिएका छन्। प्रहरीले गैरकानूनी रूपमा जंगल फडानी गरिएको प्रमाण देखाए पनि $25 मिलियन बराबरको काठ वैध रूपमा कटान गरिएको धारणा रिकार्डो सालिसले राख्दै आएका थिए। उनीमाथि संयुक्त राज्य अमेरिका र युरोपमा गैरकानूनी ढंगले काठको बिक्री गरेको आरोप छ। उनले आफूले गल्ती नगरेको बताउने गरेका छन्। वातावरण अभियान कर्मीहरूले उनको बहिर्गमनको स्वागत गरेका छन्। संयुक्त राष्ट्रसङ्घले इथियोपियाका अधिकारीहरूलाई टिग्रेको एउटा बजारमा गरिएको हवाई आक्रमणको अनुसन्धान गर्न माग गरेका छन्। टगोगा बजारमा गरिएको आक्रमणमा दर्जनौंले ज्यान गुमाएका विवरण आएका छन् र घाइतेहरूसम्म पहुँच कायम गर्नबाट एम्बुलेन्सहरूलाई रोकिएको आरोप पनि लागेको छ। इथियोपियाको सरकारले गैर सैनिक निशानामा आक्रमण नगरिएको जनाएको छ। स्पेनको क्याटालोनिया क्षेत्रका अधिकारीहरूले प्रविधिका एकजना अग्रणी व्यक्ति जोन म्याकाफी बार्सिलोनाको एउटा जेलमा मृत अवस्थामा फेला परेको जनाएका छन्। बुधबार स्पेनको एउटा अदालतले उनलाई अमेरिकामा सुपुर्दगी गर्न अनुमति दिएको थियो। अभियोजकहरूले उनीमाथि कर छलीको आरोप लगाएका छन्। र पप स्टार ब्रिटनी स्पियर्सले आफ्नो जिन्दगी र आम्दानीमा 13 वर्षसम्म नियन्त्रण नभएको कारण अभिभावकत्व सम्बन्धी व्यवस्था अन्त्य गर्न चाहेको बताएकी छन्। लस एन्जलसको एउटा अदालतमा उनले आफ्ना पितालाई सबै कुराको नियन्त्रण दिने व्यवस्थाले आफूलाई मानसिक रूपमा विक्षिप्त बनाएको र त्यो दुर्व्यवहारपूर्ण भएको बताइन्। एउटा विज्ञप्तिमा उनका पिताले आफ्नी छोरीलाई त्यति पीडामा देख्दा दुखी भएको भन्दै आफूले धेरै माया गर्ने बताएका छन्। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप बाँकी रहेका जिल्लाहरूलाई 65 वर्ष उमेर माथिका मध्ये मात्रा पुग्ने उमेर समूह निर्धारण गरेर दोस्रो मात्राको खोप लगाउन पत्राचार गरिएको अधिकारीहरूले बताएका छन्। ललितपुर जिल्लाले त्यस अनुसारको उमेर समूह तोकिसकेको र अन्य जिल्लाले पनि छिट्टै बाँकी खोप 65 वर्ष माथिकालाई दोस्रो मात्राका रूपमा दिने उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
सरकारले फागुन महिनाको 23 गतेदेखि 65 वर्षभन्दा माथिको उमेर समूहलाई कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप दिएको थियो। उक्त खोपको दोस्रो मात्रा 8 देखि 12 हप्ताभित्र दिने भनिए पनि उक्त समय बित्दा पनि उनीहरूले खोप लगाउन पाएका छैनन्। अहिलेसम्म पनि दोस्रो मात्रा कहिलेसम्ममा लगाउने भन्ने अन्यल कायमै छ। धेरैतिरको दबाव र अदालतको आदेशपछि सरकारले पहिलो मात्रा लगाउँदा बचेको कोभिसिल्ड खोप 65 वर्ष माथिको उमेर समूह मध्ये पुग्ने उमेरलाई दिन लागेको छ।
स्वास्थ्य सेवा विभागको खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम।
जिल्लाहरूमा बाँकी भएको खोपहरू छिटो प्राथमिकता तोकी छिटो लगाइदिनु भनेर हामीले पत्राचार गऱ्यौँ। त्यही अनुसार सबै जिल्लाहरूले आफूसँग भएको बाँकी जुन कोभिसिल्ड खोप त्यो अहिले लगाउँदै हुनुहुन्छ।
जिल्लाहरूमा के कति खोप बचेको छ भन्ने यकिन विवरण केन्द्रमा नरहेको तर त्यो मात्रा सीमित रहेको हुन सक्ने उनको भनाइ छ। मात्रा हेरेर जिल्लाहरूले छिटै खोप दिने बताइएको छ। 65 वर्ष माथिका उनीहरूका लागि आवश्यक पर्ने कोभिसिल्ड खोप कहिलेसम्ममा आउँछ भन्ने जवाब स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग समेत भेटिँदैन। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल।
यो 14 लाख जतिलाई चाहिँ दोस्रो डोजमा समस्या परिसकेको छ। त्यो हिसाबले चाहिँ त्यसलाई चाहिँ प्रयास चाहिँ जारी छ, तर ठ्याक्कै उपलब्धि पूर्ण र हाम्रो कोभ्याक्सबाट अमेरिका, बेलायत लगायतका कोभ्याक्समा सपोर्ट गर्ने, गाभी कोभ्याक्स मेकानिजममा सपोर्ट गर्ने मुलुकहरूले दिने चाहिँ उहाँहरूले पनि डिक्लेयर चाहिँ गर्नुभएको छ, तर कहिले नै भन्ने टुङ्गो नभएको भएर एकदमै थप सूचना चाहिँ छैन।
सरकारले हालै मात्र 3 लाख व्यक्तिलाई भेरोसेल खोप दिएको छ। उक्त खोपको भने दोस्रो मात्रा सुरक्षित राखेर खोप लगाउने काम भएको अधिकारीहरू बताउँछन्। भेरोसेल खोप पहिलो मात्रा लगाएको 28 दिनमा दोस्रो मात्रा दिने गरी नै काम भइरहेको उनीहरूको भनाइ छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
केही दिन अघि मेलम्ची नदीमा आएको बाढी र विभिन्न ठाउँमा गएको पहिरोले सिन्धुपाल्चोक जिल्ला नराम्ररी प्रभावित भएको छ। कतिपय गाउँहरूमा पुग्न अहिलेसम्म पनि समस्या भइरहेको बताइन्छ। यसै सन्दर्भमा हामीले सबैभन्दा बढी प्रभावित भएको हेलम्बु गाउँपालिका अध्यक्ष निमा ग्याल्जेन शेर्पालाई सम्पर्क गरी अहिले राहत र उद्धारको काम के भइरहेको छ भनेर सोधेका छौं।
पहिलो चरणको हाम्रो यो जुन जोखिममा रहेको घर बस्तीको उहाँहरूलाई चाहिँ अहिले तत्काल अस्थायी उसमा टेन्ट र त्रिपलमा लिएर राख्ने काम भइरहेछ र उहाँहरूलाई खाद्यान्नको कामहरू काम भइरहेछ। अनि त्यो सँगसँगै तपाईँको त्यो धेरै जोखिममा रहेको बस्तीहरूकै मान्छेहरूलाई अलि सुरक्षित ठाउँमा लिएर राख्ने काम भइरहेछ।
अनि त्यो काम गर्नका लागि समस्या के झेल्नु भएको छ नि यहाँहरूले?
समस्या त तपाईँ वर्षाको यम छ, अहिले पनि पानी परिरहेछ, सडक सञ्जालहरू कुनै पनि बाँकी नै छैन, ठुल्ठुलो पुलहरू सब पकाएको छ, धेरै ठाउँहरूमा हेलीमा जाने र हिँडेर भन्दा अर्को विकल्प छैन होइन। ठुलो समस्या छ। समस्या भए तापनि हामीले सकभर सबै संयन्त्रहरू गरेर पब्लिकको जीव ज्यान बचाउने कुरा नै सबभन्दा ठुलो कुरा हो भने हामी त्यही बाटोमा लगाइरहेको छौँ।
यहाँहरूले यो समस्या झेल्दै गर्दा केन्द्र सरकार, प्रदेश सरकारबाट पाउनुपर्ने सहयोग पाउनु भएको छ कि छैन?
हाम्रो दायित्व पुरा गर्नुपर्छ भनेर हामीले सबको हामी गरिरहेको छौँ होइन। र अहिलेसम्म हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार उहाँहरूको अब बल्ल 1-2 दिन भयो केही मन्त्री र मुख्यमन्त्री अझै आउनुभयो, उहाँहरू आउने भन्दा बाहेक यसरी तपाईँहरू जाने र हामीले यसरी सहयोग गर्ने भनेर ठोस त्यस्तो कुरा अहिलेसम्म आएको छैन।
केन्द्र सरकारले, प्रदेश सरकारले के गरिदिउन् भन्ने चाहिँ यहाँहरूको चाहना के हो?
चाहे कोभिडको विवाद आओस्, चाहे जुनसुकै विवाद होस्, हामीले ठेकेर बस्नु परिरहेछ। यो ठुलो चुनौती भइरहेछ। एक ठाउँबाट अर्को ठाउँमा सामानहरू ओसार्नु पर्छ, हेलीमा ओसार्नु परिरहेछ होइन। अब यहाँ तपाईँ के भन्छ, मेरो पालि बर्खाको टाइममा त ट्रेनले मात्रै कति दिन ठेक्ला र त्यो त ठेक्दैन। अब हामीसँग बजेटहरू भने एकदम कम्ती हुन्छ। सङ्घीय सरकारले के भन्छ, कम्तीमा जस्ता लिएर 5-6 महिना टस बनाएर राख्ने काम चाहिँ हाम्रो जिम्मा हो है भनेर हामी गर्छौँ भनेर त्यस्तो खालको आश्वासनहरू प्रदेश सरकारबाट र मलाई लाग्छ अहिलेसम्म उहाँहरूबाट खोइ एक रुपियाँ पनि अहिलेसम्म लो हामी तपाईँहरूलाई यतिवटा सामग्री तपाईँहरूलाई दिए तपाईँ गर्नुहोस् भन्ने खालको कुराहरू त्यस्तो ठोस आएको छैन। र उहाँहरू सल्लाह गर्दै होला। नेपालमा एकदम ढिलो हुन्छ त्यो हरेक चिजहरूको चाहिँ।
अहिले सार्नुपर्ने बस्ती चाहिँ कति बस्तीहरू चाहिँ सार्नुपर्ने अवस्था छ?
धेरै बस्तीहरू छ माथिदेखि तपाईँको तलबाट ग्याल्सुम, चनौटे, गणेशे बगात, क्युल, टिम्बु, हाल्दे, चुरेटा, यो सबै बस्तीहरूलाई अर्को ठाउँमा लिएर राख्नुपर्ने चुनौती भएको छ। त्यो धेरै भएको हुनाले बर्खाको यो गाडी जाँदैन, समस्या छ।
यहाँले अब सडक अवरुद्ध छन् भनेर भन्नुभयो, ती सडकहरू खोल्नका लागि चाहिँ केही काम भइरहेको छ अहिले?
वैकल्पिक सडकहरूमा खोलेर त्यसलाई ग्राभेल साभेल हालेर त्यसलाई अगाडि बढाउने कामहरू अगाडि बढिरहेको छ। र तैपनि नि हामीसँग स्रोत एकदम कम्ती छ। त्यो स्रोत कम्ती स्रोतले गर्दाखेरि हामीलाई एकदम समस्याहरू परिरहेको छ। तैपनि हामीले हाम्रो बलबुत्तीले काम कहीँ पनि कसरात बाँकी छोडेको छैन।
अन्य सामाजिक क्षेत्रबाट र नागरिकहरूले चाहिँ सहयोग गर्ने काम कतिको भइरहेको छ?
ठुलो भइरहेछ, किनभने अर्को गाउँपालिकाको साथीहरू अनि उहाँहरू त्यो सबैले सहयोग गर्ने काम जारी छ। मलाई लाग्छ यो सबै साथीहरूको सहयोग देखेर हामीलाई भएको छ। अनि आत्तिनु हुँदैन, विपदहरू आउँछ, त्यसलाई पार कसरी गर्ने भन्ने कुरा हो। मेरो एउटा तपाईँको मिडियाको मार्फतमा अनुरोध छ, सबै बस्ती छ, सम्पर्क छ, त्यो बस्तीहरूमा कम्तीमा जुन विदेशमा स्वदेशमा जहाँ पनि बस्नुभएको भए नि कम्तीमा आफ्नो गाउँको त एक न एकजनासँग कन्ट्याक्ट हुन्छ। त्यो कन्ट्याक्ट हुँदाखेरि त्यहाँ बिरामी भयो भने त्यो कुरा हामी गाउँपालिकासम्म पुर्याइदिने काम, कोही बिरामी हुनुहुन्छ भने त्यो फलान ठाउँमा बिरामी छ अरे, त्यो फलान ठाउँमा खाद्यान्नको समस्या, त्यस्तो खालको कुराहरू यदि हामीलाई पुर्याइदियो भने हामी त्यो ठाउँमा हेलीबाट हुन्छ कि कुन माध्यमबाट त्यो उद्धार गर्नको लागि हामीलाई साहस हुन्छ।
उनी थिए हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा, साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको प्रसंग। उत्तरपूर्वी इथियोपियाको टिग्रे क्षेत्रमा रहेको एउटा बजारमा सरकारी हवाई फौजले गरेको आक्रमणमा दर्जनौं मानिसहरूले ज्यान गुमाएका वा घाइते भएका विवरणहरू आएका छन्। प्रत्यक्षदर्शीहरूले इथियोपियाको हवाई फौजले एउटा बजारलाई निशाना बनाएको बताए पनि सरकारी फौजले त्यसलाई अस्वीकार गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट।
प्रत्यक्षदर्शीहरूले बीबीसीलाई बताएअनुसार इथियोपियाको हवाई फौजले उक्त क्षेत्रको राजधानी मिखाइलीबाट 25 किलोमिटर टाढा अवस्थित टोगोगा बजारमा आक्रमण गरेका थिए। इथियोपियाको सेनाले गैर सैनिकहरूलाई निशाना नबनाएको बताउँदै आफ्नो हमलाले आतंकवादीहरूलाई निष्क्रिय बनाउने उद्देश्य राखेको जनाएको छ। टिग्रेको विद्रोही सेनाले हालैका दिनमा आफूहरूले प्रगति गरिरहेको बताउँदै आएका छन्। इथियोपियाको सरकारले त्यसलाई अस्वीकार गरिरहेको थियो। रेड क्रसको अन्तर्राष्ट्रिय समिति आईसीआरसीले आफूले घाइते व्यक्तिहरूको उद्धारमा सघाएको जनाएको छ। यसैबीच संयुक्त राष्ट्रसंघले इथियोपियाको सरकारलाई हवाई हमलाका विवरणबारे अनुसन्धान गर्न भनेको छ। करिब 8 महिना अघि त्यहाँ द्वन्द्व सुरु भए यता हजारौं व्यक्तिले ज्यान गुमाएका छन् भने लाखौं विस्थापित भएका छन्। मिकाइलीको एउटा प्रमुख अस्पतालका चिकित्सकले बीबीसीलाई कम्तीमा 60 जना मारिएको र 40 जना भन्दा बढी घाइते भएको बताए। उक्त संख्या अझै बढ्न सक्ने ठानिएको छ।
धेरैले आफ्नो गाउँघरसम्मै मोटरबाटो पुर्याइदिन सरकारसँग माग गर्छन्, तर अवस्था सबै ठाउँमा समान हुँदैन। कतिपय ठाउँमा बनाइएको मोटरबाटो असरले त्यहाँका बासिन्दामा अर्को थरी पीर थपिदिन्छ। बागलुङको जैमिनी नगरपालिका 10 राङखानीमा त्यस्तै चिन्ता थपिएको छ। त्यहाँ एक आमा समूह पदमार्ग जोगाउन लागेको छ भन्छन् बागलुङबाट रविना बोहरा।
बागलुङको जैमिनी नगरपालिका 10 राङखानेको जनजाति आमा समूहका महिलाहरू अहिले गाउँमा जीर्ण बनेका पदमार्ग पुनर्निर्माणमा कसिएका छन्। 10 वर्ष अघि गठन भएको समूहकी अध्यक्ष लालमती थापा।
पहिला चौतारी धारोनी बनाइयो, अनि अहिले फेरि यस्तो बाटो बिग्रिरह नि, यहाँ बनाम नाचगान गरेर पैसा उठाएको थियौँ के अरे, बनाए बरु होला भन्दै त्यही बाटो बनाउन लाखौँ।
राङखानीमा यस वर्ष मात्रै झण्डै 2 किलोमिटर सड़कमा पदमार्ग निर्माण गरिसकिएको आमा समूहले जनाएको छ। यसअघि धारो, कुवा तथा चौतारीहरू पनि संरक्षण गर्ने काम गरेको बताएका छन्। समूहले विवाह, व्रतबन्ध, 84 पूजा लगायतका शुभ कार्यहरूमा गएर पनि सहयोग संकलन गर्ने गरेको छ। उनीहरूले प्रत्येक महिना समूहमा आबद्ध 31 जना सदस्यहरूले मासिक शुल्क समेत जम्मा गर्ने नियम बनाएका छन्। समूहकी सचिव एलु थापा भन्छन्,
स्थानीय सरकारबाट नि खालि मोटर बाटोलाई मात्रै जोड दिने, यस्तो गोरेटो बाटो यस्तो भन्दा पनि अनि सरकारले देला नदेला भन्दा पनि त्यही पैसाले केही गरौँ न त भनेर अनि हामीले भैलो खेलेको पैसा र अनि हामीसँग भएको समूहको पैसा अनि अरू 2-4 हजार सहयोग गर्नुभयो, कसैले श्रमदान गर्नुभयो र हामीले त्यसरी बनाएको।
सड़क निर्माण र बाढी पहिरोका कारण मासिएका पदमार्ग पुनर्निर्माणमा कसैको पनि ध्यान पुग्न नसकेको राङखानीका एक समाजसेवी दानबहादुर थापा बताउँछन्।
अहिले मोटर बाटो जतासुकै गइसके पछाडि छिया छिया भएर पदमार्गहरू एउटा घरदेखि अर्को घरसम्म जाने बाटो पनि विस्थापित भइसकेको अवस्था छ। थोरै मान्छेहरूलाई पारिश्रमिक दिएर महिलाहरू आफै ढुङ्गा बोक्ने, ढुङ्गा फोर्ने त्यो काहीँ काम गरेर त्यो अभियान थालनी गर्नुभएको छ।
आमा समूहले मात्रै पदमार्ग संरक्षण गरेर नसकिने भएकाले स्थानीय प्रदेश तथा केन्द्र सरकारले पनि दक्ष जनशक्ति परिचालनको लागि सहयोग गरी पदमार्ग पुनर्निर्माणमा ध्यान दिन समूहमा आबद्ध महिलाहरूले आग्रह गरेका छन्। रबिना बोहरा, बीबीसी, बागलुङ।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको बिहानीपख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझपख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।